जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी मात्र सेभेन स्टार 4K टेलिभिजनमा हेर्दै हुनुहुन्छ तपाईँहरू र हाम्रो कार्यक्रम प्रत्येक बुधबार ठिक 9:05 आउने गर्दछ र विभिन्न सामाजिक सञ्जाल युट्युब, टिकटकमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम यात्रा रहेछ जिन्दगी, म कपिल कस्पाल र कार्यक्रममा स्वागत गर्न चाहन्छु आज नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घका अध्यक्ष, नेकपा एमालेका नेता, सामाजिक अभियन्ता, चर्चित व्यक्तित्व रामकृष्ण श्रेष्ठजी आज हामीसँग हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत गर्दछु तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
हाम्रो कार्यक्रमको नाम यात्रा रहेछ जिन्दगी। तपाईँलाई के लाग्छ, जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी आफैमा एउटा हरेकको लागि एउटा स्वर्णिम उपहार जस्तो लाग्छ मलाई। किनभने यो जिन्दगीमा मानिसले आफ्नो जीवनमा विभिन्न आरोह अवरोह, यात्राका कुरा रहे, सफलताका कुरा रहे, असफलताका कुरा रहे, विविध चरणहरू पार गर्दै एउटा सुनौलो भविष्य र जिन्दगीलाई एउटा सफल बनाउनलाई मान्छेले सङ्घर्ष गरिरहेका हुन्छन् र एउटा सङ्घर्षको कथा हो जस्तो लाग्छ मलाई जिन्दगी।
सुख दुःखको यात्रा भन्नुभयो, तपाईँको जीवनमा सुखको यात्रा धेरै भयो कि दुःखको यात्रा धेरै भयो? कसरी लिनुहुन्छ यो जीवनको अनुभवलाई?
अब पारिवारिक रूपमा दुःख र सुखका विभिन्न चरणहरू पार गरियो। पारिवारिक रूपमा, व्यावहारिक रूपमा, व्यावसायिक रूपमा वास्तवमा त्यति असफलता रहेनन्, त्यति दुःख रहेनन्। सानै उमेरदेखि एउटा व्यवसायीको छोरा भएको कारणले आफ्नो ठाउँमा बसेर व्यवसाय गर्दै आइयो र जीवनमा धेरै सफलताहरू प्राप्त गरिएको छ। र दुःख र सङ्घर्ष, दुःख र सुखका सङ्घर्षका कुराहरू सोच्दाखेरि सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र संस्थाको क्षेत्रमा धेरै दुःख गरियो र विविध चरणका दुःखहरू, विविध विषयका दुःखहरू, सङ्घर्षका पाइलाहरू, सङ्घर्षका कथाहरू, सङ्घर्षका दिनहरू त्यो विगतमा युवा अवस्थामा रहँदाखेरि तिनै दुःख र सङ्घर्षका कथा र सङ्घर्षको एउटा जीवनको एउटा पाटो, निरन्तरता, त्यो निरन्तरतालाई वास्तवमा एउटा जीवनको अभिन्न अङ्गको रूपमा ग्रहण गर्दै आजसम्म आइपुग्दाखेरि धेरै चिजहरू मैले बेहोरेको छु र त्यही चिजले आज मलाई एउटा सफलताको शिखरमा पुर्याएको छ भन्ने अनुभूति प्राप्त भएको छ।
निरन्तरता।
अझै शिखरमा पुग्न मेरो जीवनको यात्रामा अझै बाँकी छ जस्तो मैले महसुस गरिरहेको छु।
कपडा र रामकृष्ण श्रेष्ठ भनेपछि नङ र मासुको सम्बन्ध रहेको छ। बाल अवस्थादेखि तपाईँ कपडामा खेलेर हुर्किनु भयो।
म सानै उमेरदेखि मेरो पुर्खाहरूले, मेरो बुबाहरूले म सानै उमेरको रहँदाखेरि अर्थात् म बाल्यकालमा रहँदाखेरिदेखि नै कपडाको व्यवसाय गर्नुभएको थियो र म व्यावसायिक घरानाबाट, व्यावसायिक पृष्ठभूमिबाट, व्यावसायिक क्षेत्रबाट र व्यावसायिक संस्कारबाट वास्तवमा बाल्य अवस्थादेखि युवा अवस्था र अहिलेको अवस्थासम्म आइपुगेको छु। त्यसले गर्दा यो कपडा र मेरो व्यक्तिगत सम्बन्ध र संस्थागत सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध रहेको छ।
तपाईँको जन्म सिन्धुलीको रातमाटा झाँगाझोली पल्दुरीमा मूलकोटमा भयो होइन? त्यो बेलामा कपडा व्यवसाय दुर्लभै व्यवसाय मध्येमा पर्थ्यो। सिन्धुली जस्तो ठाउँमा एक हिसाबले दुर्गम, काठमाडौँबाट हिँडेर जाँदाखेरि 2-3 दिन लाग्ने ठाउँमा त्यत्रो ठुलो कोठी, कपडाको कोठी सञ्चालन गरेर बस्नुभएको बुवा शेरबहादुर श्रेष्ठ हजुरको बुवा, त्यो बाल अवस्था सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? मैले अघि भने कपडा र रामकृष्ण श्रेष्ठ भनेपछि नङ र मासुको सम्बन्ध र त्यही माया प्रेम, कपडासँगको लगाव, कपडासँगको सामिप्यता, त्यो आत्मीय स्वभावले गर्दाखेरि रामकृष्ण श्रेष्ठलाई यो स्तरसम्म ल्याएको छ होइन, निरन्तरता। त्यो बाल अवस्था सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ तपाईँ?
वास्तवमा विगतको बाल्यकाल त्यो स्मरण गर्दा धेरै रमाइलो। त्यतिखेरको सामाजिक अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था, सांस्कृतिक अवस्था फरक थियो। अहिलेको जस्तो खुला परिवेश, खुला परिस्थिति र एउटा हरेक क्षेत्रमा अगाडि बढेको अवस्था थिएन। त्यो अवस्थामा धेरै कुराहरूसँग हामीले प्रतिरोध गर्नुपर्थ्यो, सङ्घर्ष गर्नुपर्थ्यो, दुःख गर्नुपर्थ्यो र ती सबै सुख र दुःखका कहानीबाट हामी अगाडि बढ्नुपर्ने अवस्था थियो। वास्तवमा बाल्यकाल धेरै रमाइलो थियो। मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म नितान्त एउटा व्यवसायीको छोरो भएको कारणले पनि मैले सुखसँगै मैले बाल्यकाल बिताएँ र छरछिमेकमा स्कुल पढ्दाका अवस्थामा, कलेज जीवनको अवस्थामा मैले एक प्रकारको अनुभूति गरेँ। त्यो अनुभूति कस्तो थियो भनेदेखि वास्तवमा मैले दुःखको क्षणहरू बेहोर्नु परेको अवस्था थिएन र एउटा खुसियालीका साथ साथीभाइ, इष्टमित्र, समाज, गाउँ, परिवार हरेक ठाउँमा मैले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पाएको थिएँ। त्यो राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा म सानैदेखि एउटा रचनात्मक गतिविधि र क्रियाकलापमा सरिक हुने मान्छे। म परिवर्तन चाहन्थेँ, हरेक कुरामा परिवर्तन, शिक्षामा परिवर्तन, सामाजिक क्षेत्रमा परिवर्तन, आर्थिक क्षेत्रमा परिवर्तन र राजनीतिक क्षेत्रमा पनि परिवर्तनको सोच राख्ने एउटा पात्रको रूपमा मैले आफूलाई समाजमा चिनाएका थिएँ। म स्कुल जीवनदेखि नै एउटा विद्यार्थी राजनीति गर्ने वास्तवमा र स्कुलको छेउछाउका हरेक मान्छेहरूले एउटा मलाई एउटा विद्यार्थी केटो तर पनि केही सुझुझ भएको, सम्भावना भएको र हरेक कुरालाई म सकारात्मक रूपले ग्रहण गर्थेँ स्कुल जीवनदेखि नै।
सम्भावना बोकेको।
र मैले परिवर्तनको आशा राख्थेँ, म एउटा परिवर्तनको वाहक बन्नुपर्छ, जहाँ रहन्छु म त्यहाँ नेतृत्व गरेको हरेक ठाउँमा मैले जुनसुकै सङ्घ संस्थामा पनि मैले नेतृत्व गरिरहँदाखेरि सानै अवस्थादेखि मैले जुन संस्थालाई जुन उचाइमा पुर्याउनु पर्ने थियो र त्यसको लक्ष्य, उद्देश्य, गन्तव्य, त्यसको आधारहरू तयार गर्दै गर्दै जान्थेँ। म विद्यार्थी कालदेखि मेरो एउटा स्वभाव, मेरो एउटा संस्कार, मेरो आफ्नो इमान्दारिता, मेरो आफ्नो नैतिकता र हरेक जिम्मेवारीप्रतिको जवाबदेहिताले मलाई अगाडि बढाउनलाई घचघच्याइरहेको थियो, उत्प्रेरणा प्रदान गरेको थियो। त्यसैको कारण म आज जुन ठाउँमा छु त्यो मेरो बाल्यकालदेखिको एउटा स्वभाव, संस्कार र लगावले पनि मलाई उत्प्रेरणा पैदा गरिरहेको अवस्था थियो। त्यस कारणले बाल्यकाल मेरो इतिहासको
सुख शैलसँग सम्पूर्ण चाहेका कुराहरू पुरा गर्ने अवस्थामा रहेको थियो र बुवाले पनि सपोर्ट गर्नुभएको थियो। त्यो बेलामा काठमाडौँमा आएर कलेज पढ्ने भनेको दुर्लभै हो, होइन? तपाईँले मजाले काठमाडौँमा आएर त्यो बेलामा कलेज पढ्नुभयो र आवश्यकताका सामग्रीहरू सम्पूर्ण जे छ तपाईँले प्रयोग गर्न पाउनुभयो।
दुर्लभ थियो। त्यतिखेर वास्तवमा राजधानी मफसलका जिल्लाहरूबाट काठमाडौँ आएर पढ्ने भनेको हामी जुन विद्यार्थी कालमा कलेज जीवनमा अत्यन्त नगण्य अवस्थामा थियो।
नगर्ने एकदम, हजुर।
त्यहाँ अलिकति अलिकति केही आर्थिक अवस्था सबल भएका, सक्षम भएका त्यस्तो खालका व्यक्तित्वहरूले मात्रै काठमाडौँ आएर पढ्ने, कलेजमा अध्ययन गर्ने र आफ्नो क्यारियर डेभलप गर्ने अवस्था थियो, अहिलेको जस्तो थिएन। र त्यतिखेर मैले त्यही अवस्थाबाट गुज्रिँदै कलेज जीवन यापन गरेँ। कलेज जीवन एउटा सहज ढङ्गले आफूलाई रूपान्तरण गरेँ
त्यो बेलामा अब सकारात्मक सोच राख्ने विद्यार्थी होइन, युवा विद्यार्थी व्यावसायिक बन्छु अथवा व्यवसाय गर्छु, बुवाले गरिराख्नु भएको छ, म चल्छ मेरो जिन्दगी, अर्को के गरेला भन्ने लाग्थ्यो कि, अथवा कपडा व्यवसायमै म लाग्छु अथवा मेरो आधार यही हो भन्ने त्यो बेलामै लाग्थ्यो कि अथवा के लाग्थ्यो? किनभने तपाईँ अहिलेसम्म त निरन्तर गरिराख्नु भएको छ। लगभग तपाईँको कपडा व्यवसायमा व्यक्तिगत बाल अवस्थादेखि जब थाहा भयो त्यो हिसाब गर्ने भयो भने त 4 दशकभन्दा बढी भइसकेको छ यो व्यवसाय, होइन?
भएको छ।
के लाग्थ्यो त्यो बेलामा तपाईँलाई?
वास्तवमा त्यतिखेरको व्यावसायिक जीवन सँगसँगै एउटा सामाजिक जीवन र मैले राजनीतिक जीवन, जतिखेर म सचेत भएँ, म युवा अवस्थामा आइपुगेँ, मैले व्यवसाय सँगसँगै राजनीतिक क्षेत्रमा पनि प्रवेश गरेँ र व्यवसायलाई निरन्तर दिनुपर्छ भन्ने एउटा पक्ष ममा रहेको थियो, अत्यन्त सकारात्मक पक्ष। त्यो आर्थिक रूपमा हामी सुदृढ नभएदेखि, आर्थिक रूपमा सक्षम नभएदेखि हामी समाज परिवर्तन गर्न पनि सकिँदैन। भोको पेटले हामीले केही परिवर्तन गर्न सक्दैनौँ। पहिला आफू सक्षम हुनुपर्छ, आफू जेहेन्दार हुनुपर्छ, आफू मेहनत हुनुपर्छ र आफूले गरेको मेहनत र लगाव अरूको लागि पनि शिक्षा प्राप्त होस्, त्यो सन्देश दिन चाहन्थेँ। मैले त्यो स्कुल जीवनदेखि त्यो दिँदै आएको थिएँ। मेरो साथीहरूलाई मैले धेरै कुराहरू मेरो व्यवहारबाट, मेरो स्वभावबाट, मेरो संस्कारबाट धेरै साथीहरू मबाट प्रभावित हुनुभएको थियो। त्यो सँगसँगै एउटा व्यावसायिक जीवन को रूपमा पनि मैले आफूलाई स्थापित गर्नुपर्दछ, कपडा व्यवसायलाई निरन्तरता दिनुपर्दछ भन्ने अवस्थामा म आइसकेको थिएँ। मेरो व्यवसाय र राजनीति सँगसँगै लानुपर्छ भन्ने अवस्थामा म आएको थिएँ र त्यसैको फलस्वरूप हामीले पहिला कपडा व्यवसाय अथवा कपडा मात्रै बिक्री वितरण गर्थ्यौँ र पछिल्लो चरणमा कपडासहितको टेलरिङ, हरेक मान्छेलाई अब कपडा र सिलाइ डेलिभरी गर्ने होइन, एउटा सर्भिस पनि गर्नुपर्दछ भन्ने एउटा सोच ममा विकास आएर मैले कपडासहितको टेलरिङ व्यवसायमा पनि प्रवेश गरेँ र त्यसलाई निरन्तरता दिँदै दिँदै जानुपर्छ भन्ने सोच आजसम्म छ र भोलिसम्म पनि रहन्छ।
पक्कै पनि हामी सफलताको कामना गर्छौँ। र त्यसरी कपडा व्यवसाय सुरु गर्नुभएको तपाईँको आमा बुवालाई सम्झिँदाखेरि, स्मरण गर्दाखेरि कसरी सम्झिनुहुन्छ? किनभने तपाईँलाई यो उचाइमा पुर्याउने आधार तयार पार्ने त उहाँले गर्नुभयो।
अवश्य हो।
कसरी सम्झिनुहुन्छ आफ्नो आमा बुवालाई?
अब आमा बुवा त भगवान् सरह हुनुहुन्छ। उहाँहरूले जन्म दिनुभयो, बाल्यकालमा सुख सहिलसँग जीवनयापन गर्ने अवसर प्रदान गर्नुभयो, उच्च शिक्षाको लागि अब आफ्नो सहज ढङ्गले मलाई मार्ग प्रशस्त गर्नुभयो, आर्थिक रूपमा हरेक कुरा मलाई सपोर्ट रह्यो होइन, उच्च शिक्षा प्राप्त गर्नको लागि पनि। र छोराहरू खराब बाटोमा हिँड्छन् कि भन्ने चिन्ता उहाँहरूले प्रकट गर्नुहुन्थ्यो व्यावहारिक रूपमा होइन, घर परिवारमा सल्लाह सुझाव, मेरो छोरा असल हुनुपर्छ, मेरो छोरा इमान्दार हुनुपर्छ, मेरो छोराले समाजमा नाम कमाउनुपर्छ, चाहे आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस् र राजनीतिक रूपमा पनि नाम कमाउनु पर्दछ र अगाडि बढ्नु पर्दछ भन्ने उत्प्रेरणा को प्रेरणाको स्रोत नै आमा बुबा हो मेरो। त्यस कारणले मैले उहाँहरूलाई उहाँहरूभन्दा माथि सोच्ने अरू कोही पनि व्यक्ति छैन मेरो।
अब अलिकति व्यवसाय कुरामा जाउँ। तपाईँ नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। 2055 भदौ 29 गते सङ्घ स्थापना भयो। त्यो बिचमा निरन्तर सङ्घ आरोह अवरोह गर्दै अगाडि बढ्यो र सङ्घले मात्रै अब थेग्न सक्दैन, महासङ्घ बनाएर लानुपर्छ भन्ने महान उद्देश्यका साथ 2075 चैत 5 गते महासङ्घमा परिणत गर्नुभयो र महासङ्घको कार्यक्रमहरू निरन्तर राष्ट्रव्यापी रूपमा तपाईँले चलाइराख्नु भएको छ र त्यही क्रममा राष्ट्रिय महिला उद्यमी सम्मेलन पनि आयोजना गर्ने योजना छ तपाईँको र मेची महाकाली मिसन अभियान सञ्चालन भइरहेको छ, प्रदेश स्तरमा सकिएको छ र स्थानीय निकाय, नगर र जिल्ला तहमा हुने क्रम जारी छ। त्यो गठनपछि राष्ट्रिय महिला उद्यमी सम्मेलन आयोजना गर्ने योजना छ। के छ त्यो मिसनको उद्देश्य के हो हैन, कसरी कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँ?
यहाँले भनिसक्नुभएको छ। वास्तवमा यसको अलिकति पृष्ठभूमिमा म जान चाहेँ। जुन अब हिजो यो सङ्घको रूपमा स्थापना भएको थियो र एउटा सङ्घले एउटा निश्चित क्षेत्रतिर, निश्चित क्षेत्रसम्म मात्रै आफ्नो संस्थागत सम्बन्ध र संस्थागत सङ्गठन विकास गरेको अवस्था थियो र यतिले पुग्दैन र यसलाई एउटा महासङ्घको स्वरूपमा बदल्नुपर्छ, यसलाई सङ्घलाई महासङ्घमा रूपान्तरण गर्नुपर्छ। यो देशभरिका विभिन्न निजी क्षेत्रका सङ्घ संस्थाहरूको जुन खालको केही संस्थाहरूको हाइट छ, जुन परिचय छ, पहिचान छ, त्योसँग तुलना गर्न सकिने खालको महासङ्घ बनाउनु पर्दछ। किनकि यो हाम्रो व्यवसाय भनेको गाउँ, सहर, बजार, मेची, महाकाली, पूर्व पश्चिम, हिमाल, पहाड, तराई,
बच्चा जन्मदेखि अन्तिम संस्कारसम्म चाहिने पेसा व्यवसाय।
यो सबैलाई आवश्यक पर्ने पेसा र हरेक गाउँ गाउँमा, हरेक बजार बजारमा, कुनै पनि भूगोल, कुनै पनि क्षेत्र, कुनै पनि मौसम, कुनै पनि आधार रहेका ठाउँहरूमा यो व्यवसाय सञ्चालन भइरहेको पाइन्छ र व्यवसायीहरू, उद्यमीहरू र पेसाकर्मीहरू रहेको अवस्था भएको हुनाले यो सङ्घलाई महासङ्घमा परिणत गर्नुपर्छ भने मैले एउटा बृहत्तर योजना बनाएँ र मेरै नेतृत्वमा 2075 साल चैत्र 5 गते सङ्घलाई महासङ्घमा रूपान्तरण गरेर महासङ्घ स्थापना हामीले गर्न सफल भयौँ। त्यसमा धेरै साथीहरूको सकारात्मक सहयोग, सद्भाव र मलाई अत्यन्त धेरै महत्त्वपूर्ण साथ साथीहरूबाट पाएँ। त्यसैकै फलस्वरूप महासङ्घ स्थापना भयो र महासङ्घ स्थापना भइसकेपछि म हरेक संस्था अथवा कुनै पनि जिम्मेवारी त्यत्तिकै चुप लाएर बस्नुपर्दछ, यथास्थितिमा रहनुपर्छ भन्ने सोच भएको मान्छे होइन। म हरेक कुरामा परिवर्तन चाहने, केही हुटुटी छ गर्नुपर्दछ र आफूले नेतृत्वमा रहेपछि आफूले जानेको कुराहरू आफ्ना कमिटीमा रहेका साथीहरू
केही गर्ने हुटहुटी छ मनमा। पक्कै पनि केही तुलनात्मक रूपमा आफू हुँदा सुरुमा गरेका भन्दा केही प्रगति हुनै पर्यो, स्टेप अगाडि बढ्नै पर्यो, एकबाट 2, 3, 4 सम्म पुग्नै पर्यो, परिणाममुखी कार्यक्रम देखाउनु पर्यो पक्कै पनि।
पर्यो, अगाडि जानु पर्यो, परिणाममुखी कार्य गरेर देखाउनु पर्यो। त्यो एउटा हाम्रो संस्थाभित्र पनि रहन्छ, हाम्रो व्यवसायिक क्षेत्रभित्र पनि रहन्छ, व्यवसायिक सदस्यहरूको बिचमा पनि रहन्छ। त्यो प्रभाव भनेको यो देशका हरेक क्षेत्र, चाहे सरकारी निकाय होस्, राज्यका विभिन्न निकाय होस्, निजी क्षेत्रका विभिन्न निकाय होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्था विभिन्न निकाय र क्षेत्र र आधारहरू हुन्। त्यो क्षेत्रसम्म, त्यो आधारसम्म हाम्रो संस्थाको पहिचान र यो संस्थाको नेतृत्वमा बस्ने हरेक मित्रहरूको, हरेक व्यक्तित्वहरूको पनि पहिचान, नेतृत्व विकास र क्षमता विकास, योग्यता र दक्षता हामीले देखाउन सकौँ। जसको कारणले हामीले आफ्नो क्षेत्रभित्र गरेको परिणाममुखी कार्यहरू, सकारात्मक कार्यहरूले त्यहाँभित्र पनि एउटा सकारात्मक सन्देशहरू दिइरहेको परिणाम हामीले प्राप्त दिनुपर्छ, प्राप्त हुन पर्ने स्थिति निर्माण गर्नुपर्छ, हामीले त्यो एउटा महसुस गऱ्यौँ, त्यसरी अगाडि सार्यौँ। र अरू कुरा राज्यका विभिन्न तहमा पनि यो क्षेत्रको समस्या के हो, यो क्षेत्रको आवश्यकता के हो, हामीले राज्यलाई सम्बोधन गर्न लगाउन सक्ने र त्यो दरिलो आधार र बलियो सङ्गठनात्मक शक्ति निर्माण गर्नुपर्छ भन्ने एउटा अभ्यास हामीले सिर्जना गऱ्यौँ र त्यसैको फलस्वरूप आज नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घ यो देशको अधिकांश जिल्ला अर्थात् 72 जिल्लामा हामीले सङ्गठन विस्तार गरिसकेका छौँ। 7वटा प्रदेशका महासङ्घका शाखाहरू छन् र 72 जिल्ला शाखाहरू छन्। 37वटा नगरपालिका हामीले समितिहरू गठन गरेका छौँ। यसै क्रममा हामीले राष्ट्रिय महिला उद्यमी समिति भन्नाले देशभरिका कपडा तथा सिलाइ पेसा व्यवसाय गर्ने, टेलर, बुटिक सञ्चालन गर्ने महिला उद्यमीहरू जसले सिपको काम गर्नुहुन्छ, श्रमको काम गर्नुहुन्छ, सेवाको काम गर्नुहुन्छ, जसले उत्पादन गर्नुहुन्छ, जसले रोजगार प्रदान गर्नुभएको छ। यहाँ जागिर खोज्न यिनीहरूको भिड छ, तर हामी लाखौँलाई जागिर दिइरहेका छौँ। यो जागिर दिने संस्था पनि हो। सिपसँग आधारित, क्षमतासँग आधारित, श्रमसँग आधारित र एउटा हरेक मान्छेको सौन्दर्यतालाई अझ ऊर्जाशील र गतिशील र एउटा व्यक्तित्व, एउटा आकर्षक व्यक्तित्व बनाइदिने स्रोत र साधनको रूपमा रहेको पहिरन वा पोसाक निर्माण गर्ने हामी उद्यमीहरू, हामी उत्पादनशील व्यक्तित्वहरू हौँ, व्यवसायहरू हौँ। यसो भएको कारणले हामीले राष्ट्रिय महिला उद्यमी समितिको एउटा 7वटा प्रदेशमा हामीले प्रदेश समितिहरू गठन गऱ्यौँ, प्रदेशका बेलाहरू सम्पन्न गऱ्यौँ। अब हामी जिल्ला जिल्लामा जाँदैछौँ। हामी विभिन्न जिल्ला र नगरहरूमा स्थानीय तहमा हामीले यसका समितिहरू निर्माण गर्छौँ र निकट भविष्यमा यो सम्पन्न गरिसके निकट भविष्यमै हामीले यो क्षेत्रका हरेक क्षेत्रका महिलाहरूलाई सम्मिलित गरेर अब हामीले राष्ट्रिय सम्मेलन गर्दैछौँ, अर्थात् राष्ट्रिय महिला उद्यमीहरूको राष्ट्रिय सम्मेलन हामीले निकट भविष्यमा आयोजना गर्दैछौँ।
एउटा रथको दुई पाङ्ग्रा भने जस्तै पुरुष र महिला एउटा परिपूरक हुन्, जीवनको पनि परिपूरक हो र समाज, समग्र समाजको पनि परिपूरक हो। समग्रमा कपडा तथा सिलाइ व्यवसाय महासङ्घ सिलाइसँग सम्बन्धित अथवा कपडासँग सम्बन्धित व्यवसायमा लगभग कति 50% महिला आबद्ध छन्?
विगतमा पुरुषहरू बढी हुनुहुन्थ्यो। एउटा परम्परागत एउटा पेसा र व्यवसाय आधारमा एउटा समाजमा निश्चित वर्ग र निश्चित समुदायले मात्रै यो सिलाइ पेसा, टेलरिङ व्यवसाय गर्ने एउटा परम्परागत मान्यता थियो। तर आधुनिक जमाना र यो परिवर्तित परिस्थितिले के बदलिएको छ भन्नुहुन्छ भने यसमा शिक्षित युवा जनशक्तिहरू पनि विदेशमा बसेर आउनुभएका, नेपाल फर्केर आफ्नै स्वदेशमा केही गरौँ भन्ने युवाहरू जसले एउटा नयाँपन र नयाँ चिज र नयाँ सिर्जना गर्न खोजिरहनु भएको छ, त्यस्ता खालका युवा व्यक्तित्वहरू र साथै धेरै शिक्षित महिला उद्यमीहरू पनि अब यो क्षेत्रलाई एउटा फेसनको कुराले, सौन्दर्यताको विषय र मानवीय आकर्षणको विषय
अहिले त बुटिकको नामबाट अलिकति हाइटेक प्रविधि अपनाएर डिजाइनहरू प्रयोग गरेर त्यसलाई बुटिकको मार्फत चाहिँ युवा पुस्तामा हस्तान्तरण गर्ने अथवा त्यसलाई डिजाइनहरू क्रिएट गरेर आकर्षित गराउने काम भइरहेको छ।
आकर्षित भइरहनु भएको छ। उहाँहरू आकर्षित भइरहनु भएको छ। त्यसैको फलस्वरूप यहाँले भन्नुभयो जस्तो अहिले हाम्रो आँकडामा महिला पुरुष यो क्षेत्रमा व्यवसायको आँकडा अनुसार 60% भन्दा बढी महिला उद्यमीहरू हुनुहुन्छ यो देशभरि जितिसक्नु भएको छ।
पुरुषलाई जितिसक्नु भएको छ महिलाले, पक्कै पनि यो सुखद कुरा हो।
सुखद कुरा हो।
यो कहाँ हुँदैछ त? राष्ट्रिय महिला उद्यम सम्मेलन गर्ने काठमाडौँमै हुन्छ कि अथवा अन्य प्रदेशतिर हुने, के छ तयारी?
अब हामीले यसो तिथिमिति तोकिसकेका छैनौँ र सम्भवतः यो किनभने यो राष्ट्रिय चर्चाको विषय प्राप्त हुने गरी हामीले यो सम्मेलन आयोजना गर्छौँ। त्यसको लागि पहिलोपटक गर्न लागेको कारणले हामी सम्भवतः यो देशको राजधानीमा हामी यो कार्यक्रम आयोजना गर्ने सोच बनाउँदैछौँ।
सम्पूर्ण यो व्यवसायमा आबद्ध विभिन्न अब व्यवसाय एउटा भए पनि जोडिएका थुप्रै चाहिँ पाटाहरू हुन्छन्, ती सम्पूर्ण व्यक्तिहरूलाई, संस्थाहरूलाई अथवा महिला पुरुषहरूलाई, तपाईँको सदस्यहरूलाई भनौँ अझ विशेष त के चाहिँ आग्रह गर्न चाहनुहुन्छ यही कार्यक्रम मार्फत?
यो वास्तवमा मान्छेको जीवन र जगत भन्छ हैन। योसँग जोडिएको कार्यक्रम एउटा परिवार, समाज, व्यक्ति, सङ्घ संस्था र जीवन हैन, यो सबैसँग जोडिएको कार्यक्रम यो पेसासँग जोडियो, रोजगारसँग जोडियो, उत्पादनसँग जोडियो, व्यवसायसँग पनि जोडियो। यी सबै क्षेत्र समेटिएको यो आफ्नै कार्यक्रम जस्तो मलाई लागिरहेको छ। यो सबै हुनाले यो संस्थासँग जोडिने अथवा नजोडिने हरेक व्यक्तित्वहरूले वास्तवमा समृद्ध राष्ट्रको परिकल्पना गरिरहँदाखेरि एउटा त आफूले आर्थिक परिवर्तन गर्नको लागि एउटा पेसा र व्यवसाय अपनाउनु पर्दछ। विभिन्न ठाउँमा महिला पुरुषहरूले प्रमुख रह्यो र यसको लागि आफै सक्षम हुनुपर्दछ।
आर्थिक समृद्धि प्रमुख कारण हो।
हरेक मानिस चाहे कुनै पनि क्षेत्रमा लाग्नुहोस्, तर उहाँ सक्षम मानिसको रूपमा, सक्षम नागरिकको रूपमा, सक्षम उद्यमीको रूपमा र सक्षम व्यवसायीको रूपमा जुनसुकै क्षेत्रमा रहनु भए पनि उहाँहरूले आफूलाई सक्षमता प्रकट गर्न सक्नु पर्यो। जसो कारणले त्यसले समाजमा अरूले पनि त्यो देखेर नयाँ कुरा गरौँ भन्ने एउटा शिक्षा प्रदान गर्न, एउटा शिक्षाको वाहक र परिवर्तनको वाहकको रूपमा आफूलाई उभिन सक्नुपर्दछ भन्ने मेरो मान्यता छ।
र कपडा व्यवसायी र सिलाइ व्यवसायी यत्रो देशव्यापी माहौल बनाएर 72 जिल्ला र 37 भन्दा बढी नगरमा सङ्गठन बनाएर यसरी राष्ट्रको सेवा गरिरहेको संस्थालाई सरकारले चाहिँ कति महत्त्वका साथ हेरेको छ जस्तो लाग्छ? किनभने व्यवसायका ती माग, ती समस्या, ती चुनौतीहरूलाई सम्बोधन गरेको जस्तो त देख्दिनँ म। तपाईँ अब सङ्गठनको महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई अझ विशेष रूपमा जानकारी होला। सरकारले महत्त्वका साथ, महत्त्वपूर्णका साथ तपाईँहरूलाई हेरेको छ, यो महासङ्घलाई हेरेको छ, अथवा तपाईँको जुन सेवा दिइराख्नु भएको छ कपडा र सिलाइ व्यवसाय मार्फत, सिलाइ व्यवसाय मार्फत, के लाग्छ तपाईँलाई?
खास गरी सरकारले अथवा राज्यले यो क्षेत्रको विकासको लागि एउटा योजना नै बनाउनुपर्छ, एउटा नीति निर्धारण गर्नुपर्दछ। यसमा के आउँछ भने स्वदेशमै कपडा उत्पादन गर्ने, सकेसम्म स्वदेशमा माग भएका विविध खालका कपडाहरूको टेक्सटाइल अथवा उद्योग खोल्ने र यो क्षेत्रका व्यवसायलाई उत्प्रेरित गर्ने र विदेशबाट आयातित वस्तुहरूलाई न्यूनीकरण गर्ने, आयातमा बिस्तारै बिस्तारै प्रतिस्थापन गर्दै जाने र रणनीति बनाउनु आवश्यक छ। दोस्रो कुरा, हरेक उपभोक्ताले सिलाएकै कपडा लाउनु पर्दछ, त्यो सिलाउने काम भनेको टेलरले गर्दछ। र यो क्षेत्रमा उत्पादन गर्ने अथवा हरेक मानिसलाई एउटा सौन्दर्यको प्रसाधनको रूपमा अहिले माग भइरहेको, आवश्यकता रहेको कपडाहरू उत्पादन गर्ने एउटा मानवीय क्षेत्रको प्रमुख आधार हो। घाँस, बाँस र कपासमा र कपासको प्रतिनिधित्व गर्ने यो क्षेत्र हो। राज्यले अन्य अन्य क्षेत्रलाई जति महत्त्व दिएको छ, यो क्षेत्रलाई त्यति महत्त्व दिएको हामीले पाएका छैनौँ। हाम्रा धेरै धेरै खालका समस्याहरू छन्। त्यो समस्याहरूको सम्बोधन गर्ने कुरामा राज्यहरू उदासीन छ, सरकार उदासीन छ। यहाँ सरकार छिनछिनमा परिवर्तन हुन्छ र सरकार परिवर्तन सँगसँगै सरकारको नीति तथा कार्यक्रम परिवर्तन हुन्छ। यहाँ दीर्घकालीन सोचको आवश्यकता रहेको छ। यहाँ स्वदेशमै नेपाली टेक्सटाइलहरू अथवा कपडा उत्पादन गर्ने उद्योगहरू यो देशमा विकास हुनु जरुरी छ। कि हामीले 90% कपडाहरू बाहिरबाट आयात गरिरहनु परेको अवस्था छ भने स्वदेशमै हामीले कपडा उत्पादन गऱ्यौँ भने, उत्पादन गर्न सक्ने स्थिति तयार गऱ्यौँ भने लाखौँ लाख जनशक्तिहरूले यहाँ रोजगार प्राप्त गर्ने अवस्था सिर्जना हुन्छ। एउटा त्यो हुन्छ भने अरू कुरा दक्ष जनशक्ति उत्पादन भइरहँदाखेरि विदेशमा जानुपर्ने, एउटा कामको खोजीमा विदेशमा भौतारिरहनु पर्ने अवस्थाबाट नै मुक्त हुन सक्ने स्थिति हामीले पाएका छौँ। र त्यो क्षेत्रको एउटा विविध क्षेत्रको प्रतिनिधिको रूपमा यो क्षेत्रले स्वदेशमै लाखौँलाई रोजगारी दिने प्रशस्त सम्भावनाको क्षेत्र हो। तर राज्यले त्यो कुरामा अहिलेसम्म झारा टार्नेभन्दा बाहेक कामहरू गर्न सकेको अवस्था छैन, अर्थात् महत्त्वको दृष्टिले हेरेको छैन।
तपाईँको लबिङहरू त हुन्छ होला होइन, बेला बेलामा भेटघाट हुन्छ होला,
हुन्छ, तर
कस्तो कस्तो कुरा आउँछ उहाँहरूबाट, कस्तो कुरा आउँछ?
उहाँहरूले कुरा सुन्नुहुन्छ, हामीले उठाएका विषयहरू सुन्नुहुन्छ, लगाउनुहुन्छ,
तपाईँले सिलाएको कपडा कोटहरू उहाँले लाउनुहुन्छ, तपाईँले सिलाइदिएको सर्ट लाउनुहुन्छ होइन, नेतृत्वमा बस्ने नेताजीहरूले, तर त्यसको महत्त्व चाहिँ बुझ्नु भएको छैन।
त्यो बुझ्नु भएको छैन। उहाँहरूले मौखिक रूपमा बुझ्नुहुन्छ तर वास्तविक रूपमा बुझ्नु भएको छैन। यसो वास्तविकता के हो, उहाँहरूले यो वास्तविकता बुझ्न सक्नु भएको छैन। त्यो होला, अब हामीले पनि बुझाउन नसकेको हो कि
यो के कपडा व्यवसायमा र सिलाइ व्यवसायमा त सानो सानो श्रमजीवी वर्गले काम गर्ने भयो, कपडा व्यवसायमा के यसमा पनि माफियाको बिचमा बिचौलियाको चलखेल हात हुन्छ?
त्यस्तो त होइन, त यता कुनै कुनै हरेक व्यवसायमा त्यस्तो त हुन्छ नै। किन बाहिरबाट कपडा ल्याउनु पऱ्यो, यहाँ बिक्री वितरण गर्नु पऱ्यो, सिधै एउटा सामान्य व्यवसायीले त्यो इम्पोर्ट गर्न सक्ने अवस्था हुँदैन होइन। त्यसमा अब यो त्यस्तो अरू व्यवसायमा जस्तो त्यस्तो चाहिँ देखिएको छैन। तर जुन रूपमा राज्यले यो क्षेत्रको विकासको लागि स्वदेशमै रहेका युवा शक्तिहरूलाई जहाँ बसन् रोजगारी सिर्जना गर्ने, उद्यमशीलताको विकास गर्ने दिएको छ।
रोजगारी सृजना गर्ने ठुलो रोजगारी दिएको छ, लाखौँको पैमानामा रोजगारी सृजना गरेको छ, काम गरिराख्नु भएको छ। तर सरकारले त्यसको महत्त्व नबुझ्नु भनेको त दुःखद कुरा हो।
अब बुझ्दै जानुहुन्छ होला अहिलेसम्म देखेकोमा, तर
त्यो खालको दबाब दिन नसकेको हो कि के त महासङ्घले?
अब दबाबको पनि एउटा आधार हुन्छ। कस्तो प्रकारको दबाब दिने? अब हामीले माग गर्ने, सरकारसँग अनुरोध गर्ने कुरा हो, सचेत गराउने कुरा हो, यहाँका समस्याहरू हामीले उजागर गर्ने कुराहरू हो। अब यसमा विविध गरिराखेको छ।
त्यो गरिराख्नु भएको छ।
अब यसमा के छ भने सिपको आधुनिकीकरणको समस्या छ। हामीलाई विभिन्न मेसिनरी उपकरणहरूको आवश्यकता छ। अहिलेको समय परिवर्तनसँग चाहिँ विश्व बजारमा प्रचलनमा आएका विभिन्न उपकरणहरूको प्रयोग गर्नुपर्ने आवश्यकता छ। तर त्यो यहाँका हाम्रा निम्न व्यवसायी, मध्यम खालका व्यवसायीले त्यो प्रयोग गरेर उत्पादन गर्न सक्ने अवस्थाहरू छैन।
अफोर्ड गर्न सक्दैनन्।
यसमा राज्यले त्यो ध्यान दिनुपर्ने कुराहरू किन भन्नुहुन्छ भने स्वदेशमै बसेर लाखौँ लाख जनशक्तिहरूले आफू एउटा उत्पादनशील व्यवसायी बन्ने, उत्पादनमुखी व्यवसायी बन्ने, श्रम र रोजगार प्रदान गर्ने, श्रमिकहरूलाई चाहिँ हामीले रोजगारी प्रदान गर्न सक्ने एउटा दक्षता र त्यो क्षेत्र बहुबृहत्तर एउटा सकारात्मक ऊर्जावान क्षेत्र रहेको यो क्षेत्रलाई सरकारले जुन रूपले महत्त्व दिनुपर्छ दिएको छैन। अब हामी सरकारलाई घचघच्याउँछौँ यो क्षेत्रका विविध खालको विषयमा घचघच्याइरहन्छ।
आन्दोलन नगरिकन, बन्द हडताल नगरिकन कान बन्द गर्ने बानी परेको छ सरकारलाई। अब तपाईँहरूले चाहिँ उहाँहरूले लाउने कोट सर्ट नसिलाइदिएर आन्दोलन गर्ने पर्ने अवस्था आएको छ भन्न खोज्नु भएको।
यसमा म एउटा उदाहरण दिन्छु। आर्थिक वर्ष 75-76 पछाडि दुई थान सर्टिङ सुटिङ राख्ने टेलरिङ व्यवसायलाई अनिवार्य भ्याट लगाएको थियो त्यतिखेर।
म त्यसमा पनि जाँदै थिएँ। अझ यो अस्ति भर्खर अर्थमन्त्रीले बजेट पेस गर्नुभयो संसदमा, होइन? त्यो बजेटमा कपडा तथा सिलाइ व्यवसायी सङ्घसँग आबद्ध कपडाको व्यवसायलाई कतिको सम्बोधन गरेको पाउनुभयो त्यही बजेटमा, हालको बजेटमा?
त्यस्तो अब यसमा के छ भने जुन रूपले हुनुपर्ने, जुन रूपले यो क्षेत्रमा अहिले कोभिड-19 पछाडिको अवस्था धराशायी भएको अवस्था छ, व्यवसाय अत्यन्त न्यून छ, व्यवसाय अत्यन्त आर्थिक कुराहरू प्रताडित छन्। अब व्यवसाय बन्द गर्नुपर्ने अवस्था, व्यवसाय छोड्नुपर्ने अवस्थामा एक पुगेको अवस्था छ र यो व्यवसायलाई संरक्षण गर्नुपर्दछ भन्ने राज्यले सोचेको छैन। जसरी चल्छ आफ्नै ढङ्गले साथीहरू चलिरहनु भएको छ, व्यवसाय चलिरहनु भएको छ। र यो अहिले प्रस्तुत बजेटले जुन यो क्षेत्रका आधारभूत समस्याहरू के के छ भनेर पहिचानै गरेको छैन। जुन समस्या पहिचान नगरिकन समाधान कसरी हुन्छ र? सरकारले समस्या समाधानको अब एउटा बाटो अवलम्बन गरेको अवस्था छैन।
हामी चाहन्छौँ कपडा व्यवसायी महासङ्घ र नेपाल सरकारको तर्फबाट आवश्यक विषयमा छलफल गरेर यो कपडा व्यवसाय र सिलाइ व्यवसायलाई व्यवस्थित हिसाबले सम्बोधन गर्ने र त्यसमार्फत समग्र नेपालको आर्थिक समृद्धिमा कसरी टेवा पुर्याउन सकिन्छ, लाभ लिन सकिन्छ नेपाल सरकारले ती व्यवसायहरूबाट, त्यो विषयमा छलफल गरोस्, एउटा निष्कर्षमा पुगोस्, हामी त्यो चाहन्छौँ। र तपाईँले अघि भन्नुभयो स्थानीय वस्तुहरू भन्नुभयो, त्यो अन्तर्गत अल्लो, गाँजा, ढाका लगायत नेपाली उत्पादन जो विश्वमा दुर्लभ मानिन्छ, चर्चित मानिन्छ, त्यो उत्पादनलाई हामीले कसरी, तपाईँको महासङ्घले भनौँ, अझ कसरी प्रमोट गरिरहेको छ, त्यसलाई चर्चा परिचर्चा गर्ने अथवा सिलाउनलाई चाहिँ मान्छेलाई प्रोत्साहन गर्ने, युवाहरूलाई अझै त्यसमा आकर्षित गर्ने अति आवश्यक छ। पहिला हेटौडा कपडा उद्योग थियो जसले एसियामै एउटा प्रकारको दबदबा कायम गरेको थियो कपडाको क्वालिटीमा, बलियोपनमा। तर अब अहिले ती कपडाहरू बन्द, कारखाना बन्द भएर स्थानीय निकायमा उत्पादन हुन सक्ने अल्लो, गाँजा, ढाका लगायतका परम्परागत हाम्रा कपडाहरूलाई चाहिँ, व्यवसायलाई चाहिँ अझै प्रोत्साहन गरेर समग्र तपाईँको यो व्यवसायमा नै चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ? के छ यसमा योजना तपाईँहरूको?
अब खास गरी अल्लोको कपडाहरू अब विभिन्न अब साथीहरूले उत्पादन गरिरहनु भएको छ विभिन्न क्षेत्रमा, त्यो आफ्नै अब विभिन्न ठाउँबाट सहयोग पनि भएको छ। स्थानीय रूपमा स्थानीय वस्तुहरू भनौँ न, स्थानीय मेटेरियलहरू एउटा प्रयोग गरेर उत्पादन हुने कपडा त्यसलाई प्रशोधन गर्ने, त्यसलाई धागो रूपमा होस्, धागोबाट चाहिँ कपडामा परिवर्तन गर्ने जुन त्यसका विभिन्न तौर तरिकाहरू हुन्छन्, त्यसमा राज्यले केही अंशमा साथ सहयोग गरेको पनि छ, साथ सहयोग गरेको पनि छ, नगरेको होइन। तर त्यसको बजारीकरण गर्ने कुरामा र अन्तर्राष्ट्रियकरण गर्ने कुरामा, अन्तर्राष्ट्रिय मुलुकहरूसँग निर्यात गर्ने कुराहरूमा
धेरै सम्भावना भएको क्षेत्र हो नि यो त।
धेरै सम्भावना। र ढाकाको कुरा भन्नु, ढाकाको कुरा पनि एउटा नेपाली र नेपालीत्व देखिने, नेपालीको एउटा पहिचान देखिने र संसारमा नेपाली भनेर चिनिन्छ,
जहाँ जाऊ ढाकाको टोपी मात्र लगाइदियो भने पनि यो नेपाली हो भनेर चिन्ने अवस्था छ। तर हामी सुट प्यान्ट लगाएर हिँड्छौँ, त्यसलाई त्यही सुट प्यान्टमा पनि ढाकाको कपडाहरू प्रयोग गर्ने, डिजाइन प्रयोग गर्ने अथवा अल्लो गाजाकै कपडाहरू प्रयोग गर्न सकिन्छ नि, झन् शीतल हुने, कुल होइन, नेपालीको स्वास्थ्यवर्धक हो।
लगाएर हिँड्छ। त्यो स्वास्थ्यवर्धक हो, यो स्वास्थ्यवर्धक कपडाहरू हो। यसले जाडोमा न्यानो गर्छ र गर्मीमा शीतल गर्छ।
सस्तो महँगो के पर्ने हुन्छ यस्तो यसरी उत्पादन गरेका वस्तु तुलनात्मक रूपमा हामीले लगाउने सुट कपडाभन्दा सस्तो महँगो तुलनात्मक रूपमा पैसाको हिसाब गर्दा कस्तो पर्दो रहेछ?
अब त्यसमा केही मिश्रित र यसमा 100% धागोहरू भन्ने हुन्छ र मिश्रित बनाएर अलिकति त्यसलाई सफ्ट बनाउने प्रविधिहरू छ। त्यो बनाएका केही अलिक कम मूल्यका पनि हुन्छन् र प्योर बनाएका कपडाहरू चाहिँ महँगो पर्छ।
म चाहिँ व्यक्तिगत रूपमा विशेष आग्रह गर्न चाहन्छु, अब नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, अब हुने राष्ट्रिय महिला उद्यमी सम्मेलनमा यो एउटा विषय चाहिँ जो स्थानीय उत्पादन छ, यो कपडाहरू अल्लो गाँजा ढाका लगायत जे जे उत्पादन हुन्छ ती कपडाको विषयमा विशेष एउटा त्यहाँ काम कुरा होस् र त्यसले केही निर्णय गरोस्, त्यो म व्यक्तिगत रूपमा पनि चाहन्छु र टेलिभिजनको तर्फबाट पनि म आग्रह गर्न चाहन्छु त्यो।
यो राम्रो सल्लाह दिनुभयो। यो विषय सँगसँगै हामीले अरू विषय पनि उठाउँछौँ। यो स्वदेशमा रहेका जुन कच्चा पदार्थबाट उत्पादन ढाका, अल्लो, हेम्प होइन, गाँजाको कपडाहरू, अब विभिन्न यसमा यसको लगाउने कपडा मात्रै हुँदैन, प्रयोग गर्ने हामीले ब्यागहरू बनाउन सक्छौँ, जुत्ताहरू बनेका अवस्था छन् होइन। आज विभिन्न खालका हामीले दैनिक जीवनमा प्रयोग गर्ने विभिन्न वस्तुहरू हामीले निर्माण गर्न सक्छौँ कि मानव जीवनमा हरेक मानिसलाई चाहिने विभिन्न चिजहरू हामीले यसमा निर्माण गर्न सक्छौँ, भइरहेका छन् होइन।
विभिन्न खालका टोपी हुन सक्छ।
यो सँगसँगै अब हामीले यो उद्यमशीलताको विकासका कुराहरू किन आवश्यक छ, यसमा रोजगारी जोडिएका छन्, श्रमका कुराहरू जोडिएका छन्, सिपको कुराहरू जोडिएका छन्, उत्पादनका कुराहरू जोडिएका छन्। यो क्षेत्रको आवश्यकता किन र के र कसरी भन्ने कुरालाई हामीले पुष्टि गर्ने गरी एउटा बृहत्तर एउटा राष्ट्रिय बहसको विषय बनाउनलाई हामीले यहाँले भन्नुभएको जस्तै ती विषयहरूसहित समेटेर आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने रणनीति निर्माण गर्नको लागि पनि हामीले यो राष्ट्रिय सम्मेलन गर्दैछौँ। यहाँले दिनुभएको सुझाव अत्यन्तै व्यावहारिक छ र आवश्यक छ।
दक्ष जनशक्तिको कुरा गर्दाखेरि अब रेकर्ड ठ्याक्कै त नहोला होइन, कति जनसङ्ख्या छन् यो कपडा व्यवसाय सिलाइ व्यवसायमा आबद्ध
वास्तवमा
दक्ष र अदक्ष जनशक्ति गरेर?
अब यसमा एउटा व्यवसायी, एउटा रोजगार प्राप्त गर्ने अथवा रोजगारदाता र रोजगार प्राप्त गर्ने व्यक्तित्वहरू। दक्ष जनशक्तिको कुराहरू गर्ने भने हामीले 1.5 लाख भन्ने भन्दा बढीलाई यो टेलरिङ व्यवसाय हामीले रोजगार दिइरहेका छौँ, जसले कपडाहरू सिलाएर एउटा उपयोगयुक्त बनाउन सक्नुहुन्छ।
दक्ष जनशक्ति हुनुहुन्छ।
1.5 लाखभन्दा बढी जनशक्ति यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ र व्यावसायिकको रूपमा हेर्ने हो भने पचासौँ हजार व्यवसायी यो क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँहरूले एउटा जीवनको एउटा पाटोको रूपमा यो व्यवसायलाई अँगाल्नु भएको छ र कपडा तथा सिलाइ पेसा व्यवसाय गरिरहनु भएको छ।
आम्दानीको हिसाबले कस्तो छ यो व्यवसाय?
यो ठिकै छ, त्यस्तो धेरै राम्रो पनि भन्न सकिँदैन र धेरै नराम्रो पनि छैन, यो मध्यम खालको छ। अरू व्यवसाय जस्तै यो एउटा निश्चित आधारमा एउटा मुनाफा लिएर व्यापार व्यवसाय गर्ने क्षेत्र हो। व्यावसायिक रूपले हेर्ने हो भने अब यो क्षेत्रमा 1.5 लाख जनशक्ति, दक्ष जनशक्तिले यहाँ रोजगार प्राप्त गर्नुभएको छ र यसमा मैले स्पष्ट पार्नै पर्छ र केही विदेशी जनशक्ति पनि हामीले प्रयोग गर्न बाध्य भएका छौँ। किनभने अब स्वदेशमा रहेको जनशक्ति हामीलाई अपर्याप्त छ, पर्याप्त छैन।
विदेशी जनशक्ति भनेपछि लगभग भारतीय जनशक्ति नै होला।
अवश्य पनि, अवश्य।
होइन? कति प्रतिशत छन् भारतीय जनशक्तिको प्रयोग यसमा, यो क्षेत्रमा?
अब ठ्याक्कै हामीसँग आँकडा त छैन, 15देखि 20% जनशक्ति चाहिँ अब छिमेकी मुलुक भारतबाट यहाँ आएर उहाँहरूले आफूले यो पेसा अथवा यो क्षेत्रमा रोजगारी प्राप्त गरिरहनु भएको अवस्था।
यो 1.5 लाख जनशक्तिमा मास्टर भनेर चाहिँ एउटा कटिङ गर्न सक्ने, त्यो सबै त्यसलाई नेतृत्व गर्ने भनौँ न। अब आय आर्जनका हिसाबले एउटा मास्टरले प्रति महिना कतिसम्म कमाएको रेकर्ड छ तपाईँको यो क्षेत्रमा?
अब हरेक व्यवसायको प्रकृति हेरेर हुन्छ, यसमा
ठाउँ हेरेर पनि होला, भौगोलिक अवस्था हेरेर।
ठाउँ हेरेर हुन्छ, भूगोल हेरेर अवस्था हुन्छ, व्यवसायको आकार हेरेर हुन्छ, कुन स्केलको व्यवसाय, यो निम्न खालको हो कि मध्यम खालको कि ठुलो खालको व्यवसाय हो कि त्यही अनुसारको। यसमा यति नै भन्ने त छैन, 30देखि 50, 60 हजार, 70 हजारसम्म मासिक रूपमा जसले कटिङ गर्नुहुन्छ होइन, त्यसलाई हामीले चाहिँ मास्टर भन्छौँ। टेलरिङ व्यवसायको क्षेत्रबाट उहाँहरूलाई चाहिँ हामी मास्टर भन्ने गर्दछौँ। 30देखि 60, 70 हजारसम्म अवस्था हेरेर लिनुहुन्छ, यति नै भन्ने छैन। त्यो दुई पक्षको बिचको आपसी समझदारीले निर्धारण हुन्छ यी कुराहरू।
अब अहिले भूमण्डलीकरण, ग्लोबलाइजेसनले गर्दाखेरि अमेरिकामा बनेको चिज यहाँ तुरुन्तै पाउन सकिन्छ, यहाँ बनेको चिज त्यहाँ तुरुन्तै भेट्न देख्न सकिन्छ। एउटा भूगोलको सिमाना सानो भएको छ। यो अवस्थामा रेडिमेड कपडा जो चाइनाबाट अथवा जताबाट, भियतनामबाट अथवा जताबाट पनि आउन सक्छ, कोटदेखि सर्टिङ सुटिङका हरेक चिजहरू पिस पिस बनाएर आउने चलन पनि आएको छ अहिले। यसरी रेडिमेड व्यवसायले यो तपाईँले विशुद्ध यो सिलाएर गर्ने व्यवसाय छ नि, यो व्यवसायलाई कतिको असर पारेको छ?
यो एउटा चुनौतीको रूपमा अहिले अगाडि बढिरहेको छ। यो टेलरिङ व्यवसाय अथवा कपडा तथा सिलाइ व्यवसायलाई एउटा चुनौती दिइरहेको छ, किन विश्व एउटा भूमण्डीकरणीय भएको कारणले
अहिले त अनलाइन व्यवसाय मार्फत विभिन्न खालका कोटहरू डेलिभरी गर्ने होइन, उत्पादन गर्ने त्यो चलेको छ अहिले, देखिएको छ होइन।
भएका छन्, चलिरहेको छ, बजारमा चलेको छ, त्यो
त्यसले यो सिपमूलक व्यवसायलाई धेरै असर गरेको छ।
असर गरिरहेको छ। अब त्यसलाई न्यूनीकरण गर्नुपर्दछ, त्यो हामीले सोचेका छौँ।
नीति नियम बनाउनु पर्ने स्थिति।
एउटा नीति नियम त अब बजार त प्रतिस्पर्धाको आधारमा हुन्छ, जसले पनि एउटा आफ्नो लगानी गरेर व्यवसाय गर्ने अवस्था छ।
अब त्योसँग अब चाइनाबाट एउटा आउने ब्लेजर अथवा कोटलाई 2500देखि नै बिक्री वितरण गरेको देख्छौँ हामी अनलाइनतिर। तपाईँले बनाउनु भएको त्यत्रो मेहनत गरेर बनाएको कोटको 10,000 पर्ला अथवा 20,000 पर्ला, अब सामना गर्न त सक्ने अवस्थै रहँदैन। जसरी तरकारीहरूमा बिचौलियाले पैसा खाने, उत्पादकत्व गर्ने, उत्पादन गर्नेहरूले चाहिँ थोरै रकम पाउने भने जस्तै त्यो समस्या त देखिन्छ यसमा पनि। अब यसले त भयावह रूप लिएला पछि होइन, सचेत हुन त आवश्यक होला तुरुन्तै समयमै।
हामी सचेत भइरहेकै छौँ। खास गरी अब विदेशबाट अब यस्तो छ, हरेक जुन निर्यात गर्ने विभिन्न मुलुकहरूले जस्तै रेडिमेड कपडा बनाएर निर्यात गर्नुहुन्छ, जस्तै युरोपमा निर्यात गर्ने बेग्लै क्वालिटी छ होइन, एसियाका कन्ट्रीहरूमा निर्यात गर्ने बेग्लै क्वालिटीहरू नै गर्नुहुन्छ। अब थर्ड कन्ट्रीहरू अथवा अत्यन्त कम विकसित मुलुकहरूमा अब निर्माण गरेर अथवा बनाएर निर्यात गर्ने रेडिमेड कपडाहरू फरक फरक हुन्छ। हाम्रो देशमा रेडिमेड कपडाहरू ब्रान्डेड पनि आउँछन्, अन्तर्राष्ट्रिय ब्रान्डेड कपडाहरू पनि छन्, त्यो नगण्य मात्रामा छन् र बहुसङ्ख्यक मात्रामा चाहिँ अत्यन्त कम गुणस्तरका सामानहरू आउँछन्, जसले यहाँले भन्नु अत्यन्त सस्तोमा पाइन्छ सस्तोमा होइन। अब हामीले बजारमा जाँदाखेरि चामल पनि त विभिन्न रेटको पाइन्छ नि, कुन खालको चामल खाने
कम्पिटिसनको जमानामा कम्पिटिसन गर्ने हो, राम्रो क्वालिटी जनताले छान्छन्, लिन्छन्, त्यसमा स्वतन्त्रता छ भन्ने तपाईँको कुरा हो।
होइन, सस्तो सबैको छ, सबैको छ, त्यो अधिकारको कुरा हो। सस्तो चाहिनेले सस्तो लिनुहुन्छ, क्वालिटीको चाहिनेले क्वालिटी लिनुहुन्छ। र एउटा म के अनुरोध गर्न चाहन्छु भने रेडिमेड कपडाको दाँजोमा जसले आफ्नो शरीरको नाप, आफ्नो इच्छा, आफूले छानेको कपडाहरू, हरेक कुराहरू फिटिङ्सदेखि लिएर सबै कुराहरू जसले आफूलाई सधैँ सिलाएको कपडा लगाउनुहुन्छ नि, उहाँले रेडिमेड कपडा लगाउनुहुन्न।
फिटिङ्स अनुसारको।
तपाईँ हेर्न सक्नुहुन्छ अहिले कुनै पनि ठुल्ठुला प्रोग्रामहरूमा उपस्थित हुनुहुने धेरै व्यक्तित्वहरूलाई तपाईँ हेर्नुहोस्, त्यहाँ रेडिमेड सुट लगाउने मान्छे नगण्य मात्रा हुन्छन्। अत्याधिक मात्रामा टेलरिङबाट निर्मित कपडाहरू लगाउने गर्दछन्।
सम्पूर्ण उपभोक्तालाई के भन्नुहुन्छ त तपाईँले? जस्तै कोट लाउने चाहने उपभोक्ताहरू कतिले त लाउनु पनि हुन्छ होला, जसले लाउनु पनि भएको छैन अथवा लाउन चाहनुहुन्छ, त्यस्ता उपभोक्तालाई तपाईँले के भन्नुहुन्छ यो व्यवसायको तर्फबाट नेतृत्व गरेर भन्दाखेरि?
वास्तवमा अब के भने एउटा कपडा भनेको अथवा हरेक मानिसलाई व्यक्तित्वको पहिचान हो, एउटा सुन्दरतामा परिणत गर्दैन अथवा सौन्दर्यताको प्रसाधन पनि एउटा कपडा हो।
व्यक्तित्वको पहिचान हो।
त्यस कारणले आफूले आफ्नो व्यक्तित्व विकासको लागि र एउटा व्यक्तित्व प्रदर्शन पनि गर्नुपर्छ, किन समाजमा अहिले हरेक मान्छेलाई हेर्ने दृष्टिकोण उसको व्यक्तित्वमा पनि आधार हुन्छ। कस्तो खालको पर्सनालिटी छ, कस्तो खालको व्यक्तित्व छ, कस्तो खालको सोच मात्रै राम्रो भएर होइन, सोच सँगसँगै कपडा पनि राम्रो हुनुपर्छ भन्ने एउटा अवस्था अहिले विकास भइरहेको अवस्था छ। त्यस कारणले हरेक कार्यक्रममा जाँदा विभिन्न सेमिनार, गोष्ठी, सभा समारोह र हिँड्दाखेरि चाहिँ सकभर हरेक व्यक्तित्वले सुट लगाएर हिँड्नु पर्यो।
तपाईँले आफैले पनि लाउनु भएको छ अहिले कोट होइन, प्यान्ट टाई टक्क मिलाएर लाउनु भएको छ, राम्रो देख्नु भएको छ।
अवश्य
पहिरनले व्यक्तित्वको पहिलो सङ्केत दिन्छ भन्नुभयो।
अवश्य अवश्य। पहिरन नै हरेक मान्छेको बाह्य सौन्दर्यताको आकर्षक चिज हो।
अघि नै तपाईँले भन्नुभएको थियो कर भ्याटका दायराहरूको कुरा गर्नुभयो होइन, व्यवसायको। सरकारले अब घाँस बाँस कपास भनेपछि अत्यावश्यकीय मानवीय आवश्यकताको कुरा भयो, त्यो जीवनसँग जोडिएका कुरा भयो। तर सरकारले कपडा व्यवसायलाई के विलासिताको वस्तुमा तुलना गरेर कर भ्याट लिएको छ के छ?
यहाँले एउटा जायज कुराहरू उठाउनुभयो। वास्तवमा यो विलासिताको चिज पनि होइन, मानवीय आवश्यकताको चिज हो घाँस बाँस कपास भनेको।
सरकारले विलासिताको रूपमा वर्गीकरणमा राखेको छ यो व्यवसायलाई अथवा कोट प्यान्टलाई कसरी लिएको छ?
विलासिता पनि होइन, यो विलासिता भन्ने चिजै होइन। कपडा मान्छेको आफ्नो अवस्था, आफ्नो क्यापेसिटी कस्तो छ, कुन स्तरको कपडा लगाउने, अब न्यून खालको, मध्यम खालको अवश्य छ, हुन्छ।
एउटै कोट 3 लाख जाने पनि होला, 3000 जाने पनि छ।
अब विविध खालको मैले अघि नै निवेदन गरिसकेँ, विभिन्न स्तरको कपडाहरू आउँछ, तर आफ्नो क्षमता अनुसार, आफ्नो कस्तो सोच अनुसार, आफ्नो आवश्यकता अनुसार मानिसहरूले लगाउनु पर्दछ। र त्यो अवस्था हुनाले यो राज्यले अथवा सरकारले यसलाई विलासीको चिज होइन, आवश्यकताको चिजमा सोच रूपमा लिनुपर्दछ। त्यही क्रममा मैले अलिक कुरा राख्न चाहेको थिएँ। आर्थिक वर्ष 75-76 मा कपडा तथा सिलाइ व्यवसाय अथवा दुई थान सर्टिङ सुटिङ राख्ने व्यवसायलाई अनिवार्य भ्याटमा सरकारले लगेको, तत्कालीन सरकारले। हामीले आन्दोलन गर्नु पर्यो। कुनै पनि चिज सम्बोधन गर्न राज्यले सुन्नको लागि हामीले आन्दोलन गर्नु पर्ने बाध्यात्मक स्थिति सिर्जना भयो।
मैले अघि सम्बोधन गरेको कुरा जस्तै भयो, आन्दोलन नगरिकन केही नहुने भयो।
अवश्य पनि आन्दोलनै गर्नु पर्ने अवस्था आयो। त्यसमा हामीले जिल्ला जिल्लाबाट, प्रदेश प्रदेशबाट र महासङ्घ केन्द्रबाट हामीले तत्कालीन अवस्थामा अर्थमन्त्रीसँग छलफल गरेर, बहस गरेर, पटक पटक संवाद गरेर यो चाहिँ अत्यन्तै यो टेलरिङ व्यवसाय अथवा कपडा सफा सिलाइ व्यवसायीहरूको विरुद्धमा छ, हतोत्साही छन् मान्छेलाई व्यवसायबाट विमुख गराउने, विदेश पलायन गराउने।
हतोत्साही गर्ने कुरा भयो।
यो चाहिँ यो टेलरिङ व्यवसाय भनेको एउटा परम्परागत यो एउटा संस्कार र संस्कृतिसँग जोडिएको कुरा हो। आज हरेक जात जातिका, भाषा भाषीका, समुदायका विभिन्न खालका पोसाकहरू छन्, मौलिक पोसाकहरू छन्, सांस्कृतिक पोसाकहरू छन्। त्यो निर्माण कसले गर्छ, त्यो कसले बनाउँछ? त्यो टेलरिङ व्यवसायले बनाउने हो नि। र यो क्षेत्रलाई धराशायी बनाउँदै हुनुहुन्छ भनेर हामीले त्यो प्रतिवाद गऱ्यौँ, दह्रोसँग प्रतिवाद गऱ्यौँ। त्यस कारणले अनिवार्य भ्याट लागू भए पनि हामीले त्यतिखेर खारेज गर्न बाध्य भयो। सरकारले त्यो निर्णय फिर्ता गर्यो। त्यो अत्यन्तै हामीले तत्कालीन सरकारलाई धन्यवाद पनि व्यक्त गरेका छौँ। तर त्यो मात्रै भएर पुगेको अवस्था छैन। यतिखेर सरकारले यो क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्दछ, किन यो संस्कार र संस्कृतिसँग जोडिएको क्षेत्र भएको कारणले यसो संरक्षण र प्रबन्धन गर्नुपर्दछ। हामी समृद्ध राष्ट्रको परिकल्पना गर्ने कुराहरू गर्छौँ सरकारमा रहँदा होस् या नरहँदाखेरि, तर समृद्ध राष्ट्रको परिकल्पना भनेको के हो भने यो क्षेत्रको, यो मानवीय जीवनको आधारभूत विषयहरू जसले उत्पादन गर्छन् र यो हाम्रो संस्कारसँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ, हाम्रो जीवनसँग जोडिएको छ, एउटा बच्चादेखि वृद्धसँग जोडिएको छ। अनि यो क्षेत्रको विकास गराउनु पर्ने जिम्मेवारी सरकारको हो कि होइन, राज्यको हो कि किन? त्यो कुरामा त्यो ढङ्गको संवाद चाहिँ हुन सकिरहेको छैन।
अबको राष्ट्रिय महिला उद्यमी सम्मेलन मार्फत जबरजस्त रूपमा त्यो मुद्दा पनि उठोस् र सरकारले सम्बोधन गरोस्, हामी त्यो चाहन्छौँ।
सरकारले त्यो महसुस गर्न सकिरहेको छैन।
र फेरि अब राष्ट्रिय महिला उद्यमी सम्मेलनतिरै जाउँ, तयारी कस्तो भइरहेको छ? र अब तपाईँले भन्नुभयो काठमाडौँ केन्द्र काठमाडौँमै गर्ने लगभग तयारी छ भन्नुभयो। सम्पूर्ण तपाईँ व्यवसायी व्यक्तित्वहरूलाई र समग्र देशवासीलाई के भन्नुहुन्छ यो विषयमा चाहिँ?
म प्रथम चरणदेखि जाँदैछु। पहिलो कुरो त यसलाई हामीले यो क्षेत्रका देशभरिका पूर्वदेखि पश्चिमसम्मका हिमाल पहाड तराईसम्मका सबै क्षेत्रमा रहेका व्यवसायीहरूलाई यो क्षेत्रको आवश्यकता राष्ट्रिय महिला उद्यमी भनेको के हो, यसले के के काम गर्दछ त, यसको विषयवस्तु के हो, यसको महत्त्व के हो र यो महासङ्घको यो च्याप्टर के हो र किन आवश्यक छ भन्ने कुराहरू हामीले मेचीदेखि महाकालीसम्म स्पष्ट पार्नुपर्ने आवश्यकता थियो। यसो बारेमा स्पष्ट जानकारी गराउनु पर्ने आवश्यकता थियो। यो मेची महाकाली राष्ट्रिय अभियानबाट सातै प्रदेशमा व्यापक बृहत्तर एउटा कार्यक्रम सम्पन्न गरिसकेपछि मेची महाकालीमा रहनुभएका हाम्रो कपडा सिलाइ पेसा व्यवसाय गर्ने सबै व्यवसायीले यसले ऊर्जा प्रदान गरेको छ।
ऊर्जा मिलेको छ।
पहिलो काम यो हो। अब दोस्रो चरणको काम हामी जिल्ला र नगरतर्फ जाँदैछौँ। यो राष्ट्रिय सम्मेलनसँग गाँसिएको छ। त्यो मुद्दाहरू, त्यो कुराहरू, त्यो इस्युजहरू उठाएका छौँ र हरेक ठाउँमा हरेक क्षेत्रमा हामी पुग्दाखेरि यहाँका स्थानीय समस्या के छन् त, हामीले राष्ट्रिय महत्त्वको विषयलाई कसरी उठान गर्ने हो त, एउटा राष्ट्रिय मुद्दा राष्ट्रिय इस्यु कसरी बनाउने हो भन्ने कुरामा हामी छलफल छौँ।
अझै नेतृत्व पनि निर्माण गर्नु छ त्यसबाट, महिला नेतृत्व।
अवश्य पनि नेतृत्व निर्माण, सक्षम महिला नेतृत्व निर्माण गरेर जानु छ।
अब धेरै कुराकानी भयो। अब तपाईँ राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ, तपाईँले राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, नेकपा एमालेको नेता हुनुहुन्छ। वर्तमान राजनीतिक अवस्थाबाट सन्तुष्ट हुनुहुन्छ अथवा के छ तपाईँको, के लाग्छ?
अब राजनीतिक अवस्थाबाट पूर्ण सन्तुष्ट रहने त कुरा हुँदैन। हामीले सोचेका सबै कुराहरू, यो देशका नागरिकले सबै सोचेका कुराहरू सरकारले पुरा गर्छ र हरेक नागरिकको माग समाधान हुन्छ भन्ने अवस्था त छैन। किन यो राज्य पनि एउटा अत्यन्तै अप्ठ्यारो परिस्थितिको बिच गुज्रिरहेको अवस्था छ। यसो बजेट नै हेर्नुहोस् न, बजेटको एउटा स्थिति हेर्नुहोस् न, कसरी बजेट बनेको छ। अब एउटा वैदेशिक ऋणमा हामी हाम्रो बजेट चलिरहेको अवस्था छ। यो राजनीतिक परिस्थिति के छ भनेदेखि अब जुन रूपले राजनीति अगाडि बढ्नु पर्थ्यो त्यसै अगाडि बढेको अवस्था चाहिँ छैन।
नेकपा एमालेको अब कुरा गर्दाखेरि समग्र राजनीतिको कुरा गरौँ, नेकपा एमालेकै कुरा गर्दाखेरि कसरी अगाडि बढिरहेको छ?
नेकपा एमाले सही ढङ्गले अगाडि बढिरहेको छ। राजनीतिमा आरोह अवरोह त हुन्छ। जब कुनै पनि पार्टीको एकल बहुमत नभएसम्म कहिले सरकारमा रहने कहिले बाहिर रहने यो प्रक्रियाहरू निरन्तर चलि नै रहन्छ। र एमाले नेतृत्वले लिएको जुन अहिलेको अडान छ, जुन एउटा दृष्टिकोण छ र एउटा कार्यनीतिक सवाल बनाएर पार्टीलाई अगाडि बढिरहेको छ, यो सही ढङ्गले अगाडि बढेको छ। तथापि पार्टीकै तर्फबाट भन्ने कुराहरू भने कतिपय गर्नुपर्ने कुराहरू हुन सकिरहेको अवस्था छैन।
के हो त त्यो?
भन्नाले अब
तपाईँको नेतृत्व तहको परिधिभित्र रहेर हेर्दाखेरि के गर्नु नसकेको त?
जनजीविकाका सवालका कुराहरू, राष्ट्रिय मुद्दाका सवालहरू, आर्थिक परिवर्तनका सवालका कुराहरू, समृद्धिका सवालका कुराहरू कैयौँ केही कमजोरीहरू पनि छन्। त्यो कमजोरीका बावजुद हामीले सबल र सक्षम ढङ्गले अगाडि बढ्नुको विकल्प छैन।
अब अलि वर्तमान अवस्थामा जन्मेका राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी र केही स्थानीय प्रतिनिधि जस्तै बालेन, हर्क साम्पाङ लगायतका प्रतिनिधिहरूको राजनैतिक जुन माहौल छ र सामाजिक सञ्जालमा चर्चा परिचर्चा छ, त्यसलाई कसरी लिनुभएको छ तपाईँले?
मैले यो कुरालाई व्यक्तिगत रूपमा वास्तवमा एनालाइसिस गर्ने हो भने म त्यसरी नै भन्न चाहन्छु, जुनसुकै राजनीतिक दलको व्यक्ति होस् त उहाँहरूले गरेका राम्रा कुरालाई राम्रो भन्नुपर्दछ। एउटा राजनीतिक विषय मात्रै बनाएर हामीले आर्थिक विषयवस्तुलाई जोड्नु हुँदैन। आर्थिक परिवर्तन भएका छन् भने, सामाजिक परिवर्तन भएका छन् भने, जनताका आधारभूत कुराहरूलाई सम्बोधन भएका छन् भनेदेखि जसले गरोस् त्यसलाई राम्रो भन्नुपर्दछ। त्यो राजनीतिक संस्कारमै हामीले त्यो उत्कृष्ट राजनीतिक संस्कार भन्छ। उत्कृष्ट राजनीतिक संस्कार चाहिँ जुनसुकै पार्टीको, चाहे एमाले होस् चाहे अन्य पार्टीको होस्, त्यो देखाउनु चाहिँ जरुरी छ। यदि त्यो देखाएन भने राष्ट्रिय सहमतिको मुद्दा कसरी स्थापित हुन्छ? हामी राष्ट्रिय सहमतितर्फ जान किन सकिरहेका छैनौँ भने एकले अर्कोले गरेको राम्रा कामहरूलाई पनि आलोचना गर्ने प्रवृत्ति र एउटा संस्कार हामीमा छ, त्यो हट्नु पर्दछ। चाहे बालेनजीले गर्नुभएको होस्, चाहे हर्क साम्पाङजीले गर्नुभएको होस्।
रवि लामिछानेलाई कसरी हेर्नुहुन्छ तपाईँले
उहाँको व्यक्तिगत रूपमा हेर्दाखेरि उहाँले बढी चर्चामा आउने चर्चित कुराहरू मात्रै बढी अगाडि बढिरहनु देखिन्छ।
व्यक्तिगत रूपमा हेर्दाखेरि? पपुलिस्ट कुरा गर्नुभएको छ र गृह मन्त्रालय सम्हालिसकेपछिको यो दोस्रो कार्यकालमा कुरा कडा कडा भएका छन् र बोलेका कुराहरू केही पनि प्राप्त भएका छैनन् भन्ने आम गुनासो प्राप्त भएको छ।
त्यो कार्यान्वयनको तहसम्म जाने आधारहरू तयार गर्नु र
त्यसको लागि चाहिँ के राजनैतिक एउटा स्कुलिङ, राजनैतिक संस्कार र एउटा सङ्गठनको मजबुत सङ्गठनको आवश्यकता छ भन्ने पनि कुरा हो कि के हो त्यो?
एउटा पार्टी भनेको तलदेखिका माथिसम्मका विभिन्न निकायहरू, विभिन्न विभागहरू, विभिन्न सङ्गठनहरू, विभिन्न जनसङ्गठनहरू निर्माण गर्दै र पार्टीको तलदेखि खारिएर आएका मान्छेहरूले पार्टी भने के हो, सङ्गठन भने के हो बुझ्नुहुन्छ, तर उहाँले बुझ्नु भएको छैन।
रवि लामिछाने पपुलिस्ट कुरा गर्ने, काम नगर्ने नेता हो।
चर्चा र चर्चित हुन खोज्ने, छोटो भाषामा भन्नु त्यही छ।
बालेन शाह नगर परिषदको बैठकमा हिजो भर्खरै राजनैतिक प्रतिनिधिहरू, वडाध्यक्षहरू, एक एमालेका, काङ्ग्रेसका सबै उठेर हिँड्नुभयो होइन, त्यो स्थिति छ। बालेनलाई कसरी लिनुहुन्छ?
अब यसमा मिश्रित कुराहरू छ। बालेनले काठमाडौँ महानगरलाई सुन्दर महानगरको रूपमा परिवर्तन खोज्नुभएको कतिपय सुधारका सङ्केतहरू पनि देखा परेको छ। सरसफाइका कुरा होस्, धेरै प्राकृतिक सौन्दर्यताको कुरा होस्, हिजो पुरातात्विक चिजका कुराहरूको कुरा होस्,
उहाँले लिएका निर्णयहरू आम जनताको आवश्यकता र जनताको तहबाट हेर्दाखेरि ठिक हो भन्ने खालको मनोदशा चाहिँ छ।
केही प्रभाव बालेनजीले काठमाडौँ उपत्यकाको हकमा भन्ने हो भने त्यो देखाउनु भएको छ। तर यसो दीर्घकालीन व्यवस्थापन चाहिँ कसरी हुने त? यसो दीर्घकालीन व्यवस्थापन पनि हुनुपर्दछ। उहाँले भनिरहनु भएको छ यो हामी परिणाम होइन कि काम कसरी गर्छौँ भनेर हामीले काम गर्ने कुराहरूतिर अगाडि बढिरहेका छौँ भन्नुहुन्छ। त्यो
आक्रोश र कुण्ठाबाट होइन कि सहकार्य र समन्वयबाट काम गर्नुपर्छ।
सहमति गर्न, सहमति र समन्वयको विकल्प यो देशको समृद्धि यदि चाहने हो भने हरेक राजनीतिक दलले समन्वय र सहमति र सहकार्य यो गर्नुको विकल्प छैन।
भनेपछि बालेनको काम कुरा गर्ने तरिका ठिक छ, तर समन्वय नगर्ने र आफ्नो एकल रूपमा त्यसलाई लाद्न खोज्ने एउटा बानीले गर्दाखेरि खराब भएको छ भन्ने तपाईँको ठम्याइ हो।
अनि केही पक्ष अत्यन्त राम्रा छन् उहाँको, र यहाँले भन्नुभएको छ केही पक्षमा धेरै कमी कमजोरी देखिएको छ, अवस्था छ।
राजनैतिक कुराकानी पनि भयो, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ सङ्गठनमा तपाईँ हुनुहुन्छ होइन, विभिन्न अभियानहरूमा पनि लाग्नुहुन्छ। के छ सामाजिक हिसाबले हेर्दाखेरि कता कता आबद्ध हुनुहुन्छ र के के गर्दै हुनुहुन्छ?
अब सामाजिक रूपमा हेर्दाखेरि अब खास गरी जिल्लाकै विविध गतिविधिहरूमा म क्रियाशील भइरहेको छु। अब विभिन्न संस्थाहरूमा आबद्ध भएर होइन, अब एउटा समुदायका कुराहरू, संस्कारका कुराहरू, रीतिरिवाजका कुराहरू होइन, विकास निर्माणका कुराहरू, एउटा अभियानका कुराहरू अब विभिन्न ठाउँमा म आबद्ध भइरहेको छु र भइरहनेछु। र त्यसले एउटा समाजलाई रूपान्तरण गर्ने, एउटा सामाजिक जनचेतनाको वृद्धि र विकास गर्ने, अब कतिपय राजनीतिसँग पनि जोडिन्छ, तर त्यहाँ हामी एउटा स्वतन्त्र रूपमा रहेर हरेक राजनीतिक दलका नेताहरू, हरेक राजनीतिक दलका क्रियाकलापहरू, हरेक राजनीतिक दलका कार्यकर्ताहरू, हरेक क्षेत्रहरूलाई वास्तवमा समाज विकासको आधार के हो र यसको गन्तव्य के हो, यसको उचाइ के हो, त्यहाँतिर अभिवृद्धि हुनुपर्छ र राजनीतिक सङ्कीर्णताबाट मुक्त भएर र एउटा विशुद्ध राजनीतिक विचारबाट मुक्त भएर हामीले एउटा समाज निर्माणको अभियान र समाज निर्माणको एउटा लक्ष्य र गन्तव्यसम्म पुग्नुपर्दछ भन्ने एउटा सन्देश दिने खालका कुराहरूमा हामी निरन्तर लागिरहेका छौँ। त्यो चाहिँ राजनीतिक एउटा दलभन्दा बाहेक र पृथक कुराहरू रहेका छन्। र यसमा एउटा के यसको चाहिँ महत्त्व के देखिन्छ भन्नुहुन्छ भने त्यसले विविध क्षेत्रका विकासका सम्भावनाहरू र विभिन्न राजनीतिक दलका मान्छेहरूलाई एकै ठाउँमा बसेर छलफल गर्ने, विकासका योजना बनाउने, समाज विकासका, गाउँ विकासका, जिल्ला विकासका अथवा हरेक क्षेत्रका परिवर्तनको, देश विकासका यी पक्षहरूलाई चाहिँ हामीले एकै ठाउँमा बसेर पनि छलफल गर्न सकिने वातावरण चाहिँ निर्माण गर्नुपर्छ सन्देश चाहिँ यो सामाजिक क्षेत्रबाट हामीले अघि नै अगाडि बढाइरहेका छौँ।
देश विकासका।
हेर्नुहोस्,
रामकृष्ण श्रेष्ठ र नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घले एउटा मिसन बोकेर अगाडि बढेको मान्छे, 2075 चैत 5बाट महासङ्घ बनाएको मान्छे अहिलेसम्म आइपुग्दाखेरि लगभग 9 वर्ष पुरा भएको छ। 9 वर्षमा के सफलता प्राप्त भयो, के गर्न बाँकी छ, कति प्रतिशत पास हुनुभयो, कति प्रतिशत फेल हुनुभयो?
प्रतिशतको कुरा त ठ्याक्कै आँकडा छैन, तर पनि यो अब 100% प्राप्त गर्नको लागि त धेरै समय लाग्छ। किनभने व्यवसायका जुन इच्छा, व्यवसायका जुन आकाङ्क्षा, व्यवसायका जुन खाल प्रकारका समस्या जुन रहेका छन्, अब हाम्रो मेचीमा रहने व्यवसायको आफ्नै समस्या छ, महाकालीमा रहनेको व्यवसायको आफ्नै समस्या छ, हिमाल पहाड तराईमा रहनुभएको व्यवसायको आफ्ना खालका समस्या र आवश्यकताहरू छन्। ती सबै चिजलाई समाधान गर्नको लागि अथवा व्यवस्थापन गर्नको लागि, ती कुरालाई उजागर गर्नको लागि र उहाँहरूलाई पुरै एउटा सक्षम रूपमा सङ्गठित गर्नको लागि धेरै कामहरू गर्दैछौँ र गर्दै जाने पनि छौँ र गर्न बाँकी पनि छ। यो अब यति नै प्रतिशत भन्ने चाहिँ आँकडा त छैन, तर सफल, हामीले सफलतातिर उन्मुख छौँ र हरेक कुराहरू, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ दृष्टिकोणहरू, भिजनहरू, योजनाहरू र नीतिगत सवालहरू हामीले विषयहरू उठाएका छौँ।
तर सफल हुनुहुन्छ।
एउटा छलफलको विषय बनाएका छौँ, एउटा राष्ट्रिय बहसको विषय बनाएका छौँ र यो क्षेत्रमा लाग्नेहरू अन्य क्षेत्रमा लागेकाहरूभन्दा उत्कृष्ट व्यवसाय, उत्कृष्ट एउटा पात्र बन्नुपर्छ भन्ने सन्देश चाहिँ हामीले दिने कोसिस गरेका छौँ।
मेरो व्यक्तिगत तर्फबाट र टेलिभिजनको तर्फबाट तपाईँको व्यक्तिगत सफलता, उन्नति, प्रगतिको कामना गर्दछौँ र महासङ्घलाई अझै उत्कृष्ट हिसाबले नेतृत्व गर्दै जानुहोला, सफलता प्राप्त गर्नुहोला। र दैनिकी कस्तो हुन्छ तपाईँको? बिहानदेखि बेलुकासम्मको दैनिकी कस्तो हुन्छ? के व्यक्तिगत कुराकानी पनि तपाईँका माया गर्ने श्रोता दर्शकहरूले जानकारी पाउनुभयो भने रमाइलो हुन्छ। के गर्नुहुन्छ बिहान उठेपछि, के गर्नुहुन्छ दिउँसो, के गर्नुहुन्छ साँझ, के गर्नुहुन्छ?
अब व्यक्तिगत रूपमा अब दैनिक रूपमा भन्ने हो भने बिहान एउटा निश्चित समय उठ्ने, अब एउटा सामान्य एक्सर्साइज गर्ने होइन, अब एउटा मानसिक रूपमा अलिकति चिन्तनशील बन्ने, सोच्ने होइन, न्युजहरू हेर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू सुझबुझ गर्ने र केही आवश्यकीय क्षेत्रका साथीहरूसँग फोनमा संवाद गर्ने, त्यस पछाडि र अब त्यसपछि आफ्नो व्यवसाय हेर्नै पर्यो र व्यवसाय दिनभरि व्यस्त हुन्छ, व्यस्त हुन्छ।
निकै व्यस्त हुनुहुन्छ,
अब विभिन्न ठाउँमा व्यवसाय छ मेरो र त्यहाँ व्यस्त पनि हुन्छ र व्यस्तताका बावजुद म चाहिँ निरन्तर मेचीदेखि महाकालीका साथीहरूसँग, आफ्नो संस्थासँग जोडिएका र नजोडिएका साथीहरूसँग म सम्पर्कमा, फोन सम्पर्कमा रहिरहन्छु। म दैनिक अब बेलुका आफ्नो अब काठमाडौँमै हुँदा अथवा उपत्यकामा हुँदा आफू घरमा बसिन्छ। अब फेरि घरमा बसिसकेपछि बेलुका अध्ययन गर्ने र रहँदैन।
फुर्सद रहँदैन।
अब सोसल मिडिया पनि हेर्नै पर्यो।
पारिवारिक अवस्था मलाई व्यक्तिगत रूपमा त थाहा छ, पारिवारिक अवस्था कस्तो छ तपाईँको? को को हुनुहुन्छ?
पारिवारिक अवस्थामा हामी अहिले 5 जना परिवार छौँ। अब हामी सानो सुखी परिवार, अब 5 जना परिवार छ अहिलेको अवस्थामा भन्नुपर्दाखेरि।
सानो सुखी परिवार। कार्यक्रम यात्रा रहेछ जिन्दगी हेर्दै हुनुहुन्छ सेभेन स्टार 4K टेलिभिजनमा र कार्यक्रमको अन्तिममा छौँ र हामीसँग हुनुहुन्छ नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घका अध्यक्ष, नेकपा एमालेका नेता, सामाजिक अभियन्ता रामकृष्ण श्रेष्ठ। र कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा सम्पूर्ण हेर्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ र महासङ्घमा आबद्ध विभिन्न ती लाखौँ व्यवसायीहरूलाई, अब विभिन्न सम्मेलन पनि आउँदैछ, सम्पूर्णलाई के भन्नुहुन्छ?
खास गरी सम्पूर्ण दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले यो देशको माया गरौँ, यो माटोको माया गर्नुपर्छ। हामी नेपालभर, हामी नेपाल र नेपाली भनेर चाहिँ एउटा हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, इतिहास हो। यसो संरक्षण र प्रवर्धन गर्नुपर्छ। यसमा हामीले नेपाली र नेपालीत्वको मनोभावना विश्वभर फैलाउनु पर्दछ। विश्वका हरेक मुलुकका विदेशीहरूले नेपाल भनेर चिनिने र चिनाउने कुरामा हरेक नेपाली नागरिकले योगदान गर्नुपर्दछ। हरेक नेपाली नागरिकले नेपाललाई माया गर्ने, नेपाल र नेपालीमा चिनिने खालको स्थिति तयार गर्नुपर्छ। यो कुरामा सबैलाई अनुरोध म गर्न चाहन्छु। र दोस्रो कुरा, नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घमा आबद्ध हुनुभएका साथीहरूलाई यो संस्थालाई क्रियाशील बनाउनलाई, यो संस्थालाई जागरुक बनाउनलाई, यो संस्थाको विकास गर्नको लागि, मेचीदेखि महाकालीसम्म रहनुभएका व्यवसायीको हक हित र अधिकारको लागि हामी नेतृत्वमा बसेका साथीहरूले उचित समय प्रदान गरेर वास्तवमा यो संस्थालाई अझ मजबुत र विकसित बनाउँदै देशभरिका यो क्षेत्रका व्यवसायीको आस्थाको धरोहर केन्द्रबिन्दु महासङ्घ बनाउनको लागि अझै हामीले काम गर्नु बाँकी छ। यो काम गर्न सबैमा उत्प्रेरणा एउटा शक्ति प्राप्त होस्, ऊर्जा प्राप्त होस् भन्ने गर्नुपर्दछ भन्ने छ।
सबैजनाले हातेमालो गरौँ, होइन?
अर्को कुरा यहाँले भन्नुभएको छ, राष्ट्रिय महिला उद्यमी समितिको राष्ट्रिय सम्मेलन हुँदैछ। देशभरिका महिला उद्यमीहरू, सबै क्षेत्रका महिला उद्यमीहरूलाई म विनम्रता साथ अनुरोध गर्न चाहन्छु, यो राष्ट्रिय सम्मेलन पछाडि हामीले बोकेका उद्देश्य र लक्ष्य प्राप्तिको लागि हामी एकसाथ बढ्छौँ। सबैसँग अनुरोध गर्न चाहन्छौँ। धेरै क्षेत्रका त्यस्ता सङ्घ संस्था हामी सहन र सहकार्य र को बिचमा एउटा सद्भावको बिचमा हामी अगाडि बढ्न चाहन्छौँ र त्यो कार्यक्रम सफल पार्नको लागि र त्यति मात्रै तोकिएको छैन र त्यो कार्यक्रम सफल पार्नको लागि अहिलेदेखि हामीले आधार तयार गरेका छौँ। सम्पूर्ण महिला उद्यमीहरू र महासङ्घका साथीहरूले ऊर्जाशील र गतिशील भएर लाग्नलाई म अनुरोध गर्न चाहन्छु।
फेरि पनि तपाईँको व्यक्तिगत सफलताको कामना गर्छौँ र राष्ट्रिय महिला उद्यमी सम्मेलन भव्य सफलताको कामना गर्छौँ। कार्यक्रम यात्रा रहेछ जिन्दगी हेर्दै हुनुहुन्छ। कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र व्यस्त समयको बावजुद पनि आइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र कार्यक्रम यात्रा रहेछ जिन्दगीबाट हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। पुनः प्रसारण भोलि 9 बजे हेर्न नभुल्नुहोला भन्दै म कपिल कस्पाल लगायत आजका अतिथि रामकृष्ण श्रेष्ठ बिदा हुन चाहन्छौँ। अर्को हप्ता आउने बाचा गर्दै अहिलेलाई नमस्कार।